कोरोना कहर एभिन्यूज पहलमा छौँ हामी। साँच्चै यति बेला जो प्रकारको सङ्क्रमणको जोखिम देखिएको छ विश्वमा, त्यसको तुलनामा नेपाल आजको दिनमा हेर्दाखेरिमा अलग थलग जस्तै छ। अर्थात् नेपालमा अहिलेसम्म जम्मा 9 जना सङ्क्रमित, त्यसमध्ये 8 जना उपचारको क्रममा हुनुहुन्छ। तथापि उहाँहरूको पनि स्वास्थ्यमा त्यस्तो प्रकारको सङ्गीन सङ्कट देखिएको छैन, अर्थात् त्यस्तो प्रकारको समस्या देखिएको छैन। एउटा सङ्क्रमितमा जो प्रकारका लक्षणहरू देखिन्छन् ती लक्षण उहाँहरूमा देखिएको छैन। खालि उहाँहरूको रिपोर्ट पोजिटिभ आएका कारणले गर्दा मात्रै उहाँहरूलाई यति बेला आइसोलेसनमा राखिएको छ। त्यो बाहेक सरकारले विभिन्न मुलुकबाट आएका र शङ्का लागेका मानिसहरूलाई क्वारेन्टिनमा राखेको छ। कतिपय आफै होम आइसोलेसनमा क्वारेन्टिनमा बस्नु भएको छ। यस अर्थमा पनि नेपालीको सामाजिक व्यवहार र यति बेला नेपाली जनताले देखाएको अनुशासनका कारणले गर्दा पनि नेपालमा त्यति ठुलो मात्रामा अहिले सङ्क्रमणको अवस्था देखिएको छैन। तर सबभन्दा बढी यति बेला तनावको विषय, सबभन्दा बढी व्यवस्थापनमा कुशलता र कौशलता देखाउनु पर्ने विषय चाहिँ नेपालको तीनतिरको सीमा जोडिएको भारत र भारतमा जुन अनुपातमा यति बेला सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, त्यहाँको जनसङ्ख्याका हिसाबले हेर्दा त त्यो निकै सानो हो र भारतमा यति बेला सङ्क्रमणको असाध्यै प्रारम्भिक अवस्था छ। यो अवस्थामा पनि 200 भन्दा बढी मानिसहरूले ज्यान गुमाउने अवस्था र दशौं हजार मानिस सङ्क्रमित फेला परेको अवस्थामा भारतसँग नेपालको जोडिएको सीमाको कुरा मात्रै होइन, हरेक हिसाबबाट अब हामीले हाम्रो सीमालाई व्यवस्थापन गर्दै सीमा पारीबाट सीमावारी आउने मानिसहरूलाई कसरी हामीले व्यवस्थापन गर्छौँ र यो सङ्क्रमणको दोस्रो प्रारम्भिक अवस्थालाई अगाडि बढ्न दिँदैनौँ भन्ने प्रश्नमा सरकारले लकडाउनको अवधि थपिन्छ भनेको छ। लकडाउनको अवधि थपियोस्, तर लकडाउनको अवधि थपिँदाखेरिमा खान नपाउने जनताको पेटमा लाती नथपियोस्। लकडाउनको अवधि थपिँदाखेरिमा सरकारको विवेक पनि थपियोस्। लकडाउनको अवधि थपिँदाखेरिमा बिहान बेलुका काम गरेर खाने मानिसहरू छन्, तिनीहरूलाई राहत उपलब्ध गराउनुपर्छ र तिनीहरू पनि आम जनता हुन्, तिनीहरूले हालेको भोटबाट हामी निर्वाचित भएका हौँ भन्ने ज्ञान पनि थपियोस्। आग्रह त्यति मात्रै हो। सरकारले जनताको स्वास्थ्य सुरक्षा गर्नका लागि अपनाएको विधिप्रति हाम्रो सलाम छ, तर त्यसो भन्दैमा हामीले सरकारले गर्नुपर्ने क्रियाकलापप्रति सरकारलाई आग्रह गरिरहन छोड्दैनौँ। यति बेला रिपोर्टर्स डायरी यस अर्थमा भनेको भरतबन्धु थापा जो पर्यटन पत्रकार हुनुहुन्छ, फोटो पत्रकार हुनुहुन्छ, उहाँका दुर्लभ प्रकारका तस्बिर खिचिएका केही पुस्तक समेत सार्वजनिक भएका छन्, जो हाम्रा लागि एउटा महत्त्वपूर्ण नेपालको सुन्दरताको तस्बिर हो। तर पछिल्लो पटक थापा युरोप भ्रमणको क्रममा रहँदा उहाँ जसरी कोरोना कहर युरोपमा फैलिएको अवस्था भयो, त्यस पछाडि हतारोमा नेपाल फर्किनु भयो र झन्डै 20 दिनसम्म घरमा आइसोलेसनमा बस्दा उहाँको मनमा कस्तो भयो, उहाँ र परिवारसँगको, किनभने छोरी काखमा लिन नपाउँदाको, परिवारसँग सँगै बसेर रिमोट छिनाछिन गरेर झगडा गर्दाको, बुवा आमाले टाउकामा हात राखेर आशीर्वाद भन्न नपाउँदाको, यो सबै अवस्था कस्तो हुँदो रहेछ भनेर यति बेला हामी जोडिएका छौँ। हाम्रा मित्र संवाददाता हुनुहुन्छ भरतबन्धु थापासँग। भरतबन्धु,
हजुर।
अहिले त आइसोलेसनमा हुनुहुन्न नि,
अहिले आइसोलेसनमा चाहिँ छैन, जे होस् 1-2 दिन भयो, जे होस् घरमा ओहोरदोहोर चाहिँ गरेको छु अहिले।
कति दिन बस्नुभयो आइसोलेसनमा? त्यो समयको अनुभव कस्तो रह्यो?
म वैशाख चैत 3 गते आएको थिएँ, त्यसपछि चाहिँ भर्खर 1-2 दिन मात्र भयो अहिले।
भने पछाडि चैत 3 गतेबाट आज तपाईँ र म कुरा गर्दै गरेको चैतको अन्तिम दिनभन्दा झन्डै 25 दिन जति चाहिँ तपाईँ सम्पूर्ण रूपमा परिवारसँग नछोइकन छुट्टै बसेर, छुट्टै खाएर, छुट्टै शौचालय प्रयोग गरेर त्यसरी बस्नुभयो?
करिब 3 हप्ताभन्दा बढी चाहिँ म त्यसरी नै बसेँ। लगभग 1-2 दिनदेखि मात्र भयो अहिले किचनमै गएँ, नत्र त्यहाँबाट जुन म युरोपबाट फर्किए लगत्तै म चाहिँ आफ्नै कोठामा बसेँ र मसँग कुनै पनि सम्पर्क थिएन। मैले प्रयोग गर्ने सामानहरू, खाने थालदेखि लिएर सबै सामानहरू छुट्टै गरेको थिएँ र मैले युज गर्ने बाथरुमहरू समेत मैले छुट्टै युज गरेको थिएँ। किनभने यो मेरो परिवारको लागि मात्र नभएर, मेरो लागि मात्र नभएर मेरो परिवार र समाजको लागि पनि हो भन्ने हिसाबले हामीले त्यस्तो गरेको थियौँ।
होइन, तपाईँ एउटा जिम्मेवार नागरिक हो, जिम्मेवार सञ्चारकर्मी हो र जिम्मेवार परिवारको सदस्य हो। त्यस हिसाबले होम आइसोलेसनमा बस्दाखेरिमा तपाईँले अनुशासन तोड्नुभयो त मैले भन्न खोजे होइन, तर तपाईँ अनुशासनमै बस्दा तपाईँको मनभित्र चाहिँ के के चल्यो?
निकै गाह्रो भयो। युरोपमा हामी हुँदाखेरि त्यति गाह्रो चाहिँ अनुभव भएको थिएन, किनभने त्यहाँ हामीले यताबाट जाँदाखेरि अलिअलि सुरु भएको थियो, जस्तो हामीले सोचेका थियौँ त्यस्तो थिएन। तर हामी जाँदाखेरि नै केही मास्कहरू र सेनिटाइजरहरू लगेर गएका थियौँ, तर हामी सेनिटाइजर युज गर्थ्यौँ। मास्कहरू युज गर्दाखेरि हामीलाई त्यहाँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक देखेका थियौँ हामीले, किनभने त्यहाँ मास्कहरू नलगाएर हिँड्ने एकदमै बढी देखिएको थियो। हामी मार्च 4 मा पुगेका थियौँ र त्यो बेला चाहिँ त्यस्तो खालको माहौल थिएन, भर्खर भर्खर सुरु हुन लागेको थियो। र त्यहाँ जाँदाखेरि त्यो लाउँदाखेरि अरूहरूले नलगाउँदा पनि हामीले लगाएका थिएनौँ र त्यही डरका कारणले गर्दाखेरि हामीले सवारी साधन त्यहाँ घुम्नलाई पनि हामीले छुट्टै व्यवस्थापन गरेका थियौँ। हामी 9 जनाको टिम रहेको थियो र 2 जना दाजुहरू चाहिँ त्यतै हुनुहुन्थ्यो, पहिलेदेखि नै जानुभएको थियो। तर त्यहाँ घुम्दाखेरि त्यस्तो अनुभूति भएन। जब 3-4 दिन हामी फ्रान्समा के अरे जर्मनी बर्लिनमा बस्यौँ, त्यसपछि हामी माहौल बिग्रिसकेपछि बिग्रिँदै गर्दा हामी घुम्दै जाँदाखेरि हामीले डरहरू चाहिँ एकदमै बढ्दै गयो र त्यो बढिसकेपछि त्यहाँ बस्दा खालको त्यस्तो अनुभूति भएन। जब फर्किँदाखेरि हामी जुन जर्मनीमा रहँदाखेरि त्यस्तो माहौल थिएन, त्यसपछि फ्रान्स पुगिसकेपछि अलिकति माहौल चाहिँ बढी भएको थियो। त्यस कारण हामी फ्रान्समा एक दिन मात्र बसेर हामी स्विजरल्यान्डतर्फ गयौँ। टिकट अगाडि सार्ने प्रक्रिया मिल्दै जाँदाखेरि हामी स्विजरल्यान्ड गयौँ र स्विजरल्यान्डबाट सिधै हामी टिकट अगाडि सारिसकेपछि हामी भ्रमण छोटाएर फर्किँदाखेरि चाहिँ लगभग लगभग फ्राङ्कफर्ट एयरपोर्टहरू शून्य भइसकेका थिए र त्यहाँसम्म पनि त्यति
जस्तै भरतबन्धु, चैत्र 4 गते चाहिँ नेपालका लागि सबभन्दा बढी कोरोना सङ्क्रमणसँग जोडिएको हवाई यातायातसँग सबभन्दा अहिले सम्झिने दिन बनेको छ। तपाईँ चाहिँ चैत्र 3 गते आउनु भएको थियो। विमानस्थलमा कर्मचारीले चाहिँ तपाईँलाई हाम्रो क्वारेन्टिनमा बस्नुहोस् या होम क्वारेन्टिनमा बस्नुपर्छ भनेर तपाईँलाई रोज्न दिएका थिए?
त्यस्तो हामीलाई कुनै पनि जानकारी दिएन र त्यस्तो कुनै पनि थिएन। म फ्राङ्कफर्टबाट दोहा आउँदासम्म त्यस्तो खालको डर चाहिँ लागेको थिएन। जब दोहा आयौँ, दोहा आइसकेपछि चाहिँ जुन अधिकांश दोहामा आउँदाखेरि काठमाडौँ फर्किँदाखेरिको जुन माहौल देखेपछि एकदमै डर लाग्यो, किनभने त्यहाँ कुनै पनि सावधानीहरू अप्नाएको देखेनौँ। जस्तो जुन कतारमा काम गर्न जाने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फिर्ता पठाइएको रहेछ र त्यहाँ हामीलाई एउटा फर्म भर्न दिएको थियो। त्यहाँ आउने हाम्रो तिन दाजुभाइहरूले फर्म भर्नु भएको थिएन, किनभने उहाँहरूलाई त्यो फर्म भर्न कसैले गाइड पनि गरेको थिएन र कति दाजुभाइहरूले फर्म भर्न जान्नु पनि भएको थिएन। हामीले एक दुईजनाको फर्म भरिदियौँ, धेरै शरीरमा भर्न पाएनौँ। र यहाँ त्यहाँबाट फर्केर आउँदाखेरि हामीले के सोचेका थियौँ भने हामीलाई केही न केही गाइड हुन्छ होला र आइसोलेसनमा बस्नलाई अथवा सेल्फ क्वारेन्टाइन बस्नलाई अथवा गभर्मेन्टले पनि केही व्यवस्थापन गर्छ कि भन्ने जस्तो लागेको थियो हामीलाई उता रहँदाखेरि, हामीले विभिन्न सञ्चार माध्यममा पढ्दाखेरि। तर जुन काठमाडौँमा हामीले पाइला टेकिसकेपछि कुनै त्यस्तो खालको माहौल चाहिँ हामीले पाएनौँ र हामीलाई चाहिँ त्यस्तो कुनै खालको पनि चेक भएन। मैले चाहिँ फर्म भरेर दिएको थिएँ, हामीसँग आउनुभएका साथीहरूले अधिकांश साथीहरूले दिनुभएको थियो र त्यहाँ आउने साथीहरूमध्ये मेरो विचारमा 60%ले पनि त्यो फर्महरू बुझाउनु भएन। र त्यहाँ आइसकेपछि हामीलाई कुनै पनि त्यस्तो केही कुराको पनि जानकारी गराइएन, केही पनि भन्नु भएन। र हामीले चाहिँ
अनि तपाईँ आफै चाहिँ होम आइसोलेसनमा किन बस्नुभयो त त्यसो भए?
अनि ज्वरो मैले पनि भने ज्वरो चाहिँ नाप्नुभयो, ज्वरो नाप्ने बाहेक अरू केही पनि गर्नु भएन। र त्यो आइसकेपछि हामीले के देखाएको थियौँ भने, के बुझेका थियौँ भने अब युरोपमा माहौल बढ्दै गइसकेपछि के थाहा हुन्छ, हामीलाई पनि हुनसक्छ, तर तत्काल मलाई त अनुभूति हुँदैन। र त्यो नभइसकेपछि कसैले हामीलाई त्यस्तो नभने हामीले चाहिँ के सोच्यौँ भने हामी सबै साथीहरूले, आएका साथीहरूले सबै आफ्नो घरमा, काठमाडौँ गएका साथीहरू आफ्नो घरमा जानुभयो, सेल्फ क्वारेन्टाइन बस्नुभयो। जुन कैलालीका हाम्रो 5-6 जना साथीहरू हुनुहुन्थ्यो, कैलालीका 6 जना साथीहरू चाहिँ 6-7 दिनसम्म काठमाडौँ होटलमा बस्नुभयो, उहाँहरू घर जानु भएन। अनि त्यसपछि मात्र जानुभयो। अनि म सिधै एयरपोर्टबाट ट्याक्सी लिएर कोठामा आएँ। मैले कुनै पनि परिवारसँग सदस्यहरूसँग सम्पर्क गरिनँ र म त्यो दिनसम्म मलाई खासै डर पनि लागेको चाहिँ थिएन। जब नेपाल प्रवेश गरेर एक रात घरमा बिताइसकेपछि भोलिदेखि जब 4 गतेमा लकडाउनका कुराहरू आयो, 4-5 गतेपछि, त्यसपछि चाहिँ अनि मनमा डर लाग्थ्यो कतै कोरोना मबाट त आएको छैन कि भन्ने लाग्यो। र मैले दैनिक ज्वरो पनि नाप्ने गरेको थिएँ। मैले कोरोनाका लक्षणहरू के के छन् भनेर उता बस्दा हेरेन, यहाँ आएर हेरिसकेपछि ज्वरो आउने, खोकी आउने, तर मलाई त्यस्तो खालको कुनै पनि लक्षणहरू नदेखिए पनि मैले दैनिक रूपमा ज्वरो चाहिँ नापिराखेको थिएँ।
भने यो 25 दिन ज्वरो आउने, खोकी लाग्ने, रुगा लाग्ने यस्तो केही भएन। यो चाहिँ पहिलोचोटि होला होइन तपाईँलाई 25-25 दिनसम्म केही नभएको?
केही पनि भएको, केही पनि भएन, एकदमै डर चाहिँ लाग्यो। र जीवनमा यत्रो यात्रा गर्दाखेरि कत्रो कत्रो ठुलो अप्ठ्यारो बाटाहरू हिँडियो त, तर आफैसँग चाहिँ डर चाहिँ योचोटि पहिलोपटक लाग्यो। बरु ज्यानको माया भन्दा पनि अरू खालको डर चाहिँ बढी भयो।
होइन, परिवारको माया छ, समाजको माया छ, आफू आफ्नो पनि मायाको कुरा छँदैछ।
परिवार
मैले तपाईँलाई सोध्न खोजेको, साना बच्चाहरू बुवासँग काखमा बस्न खोज्ने, त्यो पनि विदेश गएर आएको बुवाले ल्याइदिएको चक्लेट खान खोज्ने, परिवारका सदस्यहरू सँगै बस्न खोज्ने, त्योबाट पर बस्न चाहिँ कति अप्ठ्यारो हुँदो रहेछ?
अप्ठ्यारोको जसको जुन कुराको त शब्दमा व्याख्या गर्न सकिँदैन, किनभने आँखाले टाढाबाट हेरेर नजिक जान पनि नपाउने, बोल्न नपाउँदाखेरि त्यो जस्तो पीडा त के हुन्छ। मेरो जिन्दगीमा सबैभन्दा ठुलो पीडाको अनुभव मध्येको एउटा यो हो। किनभने अहिलेसम्म पनि म मेरो छोरीहरूसँग भेट्न पाएको छैन। किन भेट्न पाएको छैन भने उहाँहरूमा अहिले पनि त्यो एउटा खालको त्रास चाहिँ छ अहिले पनि। र अनि बुवा मम्मीहरूसँग चाहिँ मैले गफ गरेको छु र भान्जा भान्जीहरूसँग चाहिँ मैले मेरो परिवारसँग चाहिँ गफ गरेँ। तैपनि अहिले पनि अलिकति डिस्टेन्स राखेरै गफ गर्ने खालको माहौल चाहिँ बन्नु भएको छ। उहाँहरूमा त्यो कन्फिडेन्स हुँदा हुँदै पनि त्यो खालको डर अहिले पनि छ।
तर एउटा आत्मबल त आयो नि होइन, यति दिन बसिसके पछाडि बाहिरै गएर आएको कोही हुनुहुन्छ, तपाईँ आइसोलेसनमा बस्नु भएको छ भने कम्तीमा पनि मित्र भरतबन्धुको अनुभवले पनि के भन्न मिल्यो भने तपाईँहरू यति दिन यसरी आइसोलेसनमा बस्दै पछाडि सम्पूर्ण रूपमा ढुक्क हुने चिज त बन्यो नि त।
त्यस्तो खालको कुनै पनि हामीलाई जानकारी, हामीले जुन एउटा फर्म भरिसकेपछि मैले यहाँ आउन बित्तिकै भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूलाई म यसरी आएको छु भनेर मैले खबर पनि गरेको थिएँ। त्यो खबर गरिसकेपछि एउटा उहाँहरूले 15 दिनपछि एउटा फर्म भर्नु भनेर मलाई खबर गर्नुभयो। मैले 15 दिनपछि फर्म भरिसकेपछि मलाई लगभग लगभग 20 दिनपछि मात्र सरकारी निकायकोबाट थाहा छ, धुलिखेल अस्पतालको सरकारी निकायसँग कोर्डिनेसन गरेका छौँ भनेर फोन गर्नुभयो होइन। अनि मैले उहाँहरूलाई स्पष्ट के पनि भनेँ भने म यहाँ आएको
तपाईँको स्वाब परीक्षण भयो कि भएन यो बिचमा?
मेरो कुनै पनि त्यस्तो खालको केही पनि परीक्षण भएन, केही पनि भएन। म जसरी गएको थिएँ त्यसरी आएँ। मलाई काहीँ केही खालको परीक्षण पनि भएन, काहीँ कसैले त्यस्तो खालको जानकारी पनि गराएन,
होइन, मैले भनेको तपाईँ आइसोलेसनमा बसेको बेलामा तपाईँ बाहिरबाट आएको नागरिक हो भनेर तपाईँको स्वाब लिएर गएर तपाईँको रिपोर्ट चाहिँ नेगेटिभ आयो भनेर दिने त्यस्तो केही?
त्यस्तो कोही पनि आएन। मैले अघि नै पनि जानकारी, मलाई त्यस्तो खालको बाहिरबाट आएको नआएको, यो गरेको ऊ गरेको भन्ने कुरा कसैले त्यस्तो खालको ऊ पनि गरेन, केही पनि। तर साथीहरूले चाहिँ फोन गर्दाखेरि ए त त आइस है, तँसँग भेट्दैन भन्दाखेरि झन् झन् त्यो के हुन्छ भने त्यो घाउ लागेको ठाउँमा नुन हाल्दा जस्तो अनुभूति चाहिँ हुन्थ्यो। अनि त्यसपछि मैले फेसबुक पनि चलाइनँ, केही पनि चलाएन।
हस्, त्यस्तो अनुभव नगर्नु होला भरतजी, किनभने यो तपाईँको स्वास्थ्यका लागि तपाईँसँग हामी भोलि पनि यसरी नै कुराकानी गर्न पाउने, तपाईँको खबर र तपाईँको जुन तस्बिर खिच्ने कला छ त्यो नेपाललाई चाहिरहन्छ। त्यस कारणले तपाईँको प्रेम, समाजको प्रेम, परिवारको प्रेम र एउटा उदाहरण सबैका लागि हो। तपाईँलाई धन्यवाद।
एकदमै त्यो खालको अनुभूति चाहिँ भयो। अब जुन आफूले जानेका चिजहरू, म त्यहाँ जानुको प्रमुख कारण घुम्न मात्र नभएर विश्वको सबैभन्दा ठुलो पर्यटन मेला पनि हुन्थ्यो आइटिभी बर्लिन, जुन चाहिँ हामी जानुको अघिल्लो दिन मात्र क्यान्सल भएको कुरा जानकारी भएपछि हाम्रो सबै चार्ज मिलाएका कारण हामी आफ्नै खर्चमा गएका थियौँ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो खर्च जोड गर्न गाह्रो भइरहेको हुन्थ्यो। त्यो खर्च अब त्यतिकै जाने भएपछि हामी गएका पनि थियौँ। पहिलो गल्ती त हामीले त्यो पनि गरेका थियौँ। अलिअलि माहौल बन्दा बन्दै नगए पनि हुन्थ्यो।
त्यस्तो गल्ती गर्नु भएन भरतजी, तपाईँलाई धन्यवाद।
हाम्रो।
तपाईँलाई हामीले समय सकियो त्यही कारण कुरा गर्न पाएनौँ, भोलिका दिनमा फेरि कुराकानी गर्छौँ। भरतबन्धु थापा हाम्रा संवाददाता हुनुहुन्छ। उहाँ युरोपबाट 3 गते चैत्र 3 गते फर्किए पछाडि 25 दिन झन्डै हाराहारी उहाँ आफै होम आइसोलेसनमा, घरमै आइसोलेसनमा बस्नुभयो। यो सकिन्छ। उहाँले जो प्रकारको आत्मबल विकास गर्नुभएको छ, उहाँलाई व्यक्तिगत रूपमा हामीले हाम्रो परिवारको सदस्य हो त्यसकारण चिनेका पनि छौँ। उहाँको घरमा सानसाना बच्चा छन्। उहाँको भूकम्पको बेलामा परिवारको एकजना दिदी सदस्य उहाँले गुमाउनु भएको थियो, त्यस कारणले उहाँका बच्चाहरू पनि उहाँहरूसँग सँगै हुनुहुन्छ। त्यस अर्थमा पनि ती सबै बच्चाहरूले मामालाई या बाबालाई परिवारका सदस्यले अरू सदस्यलाई भेट्न पाउने अवसरबाट समेत वञ्चित किन बसेको भने यो बेलामा परिवारकै स्वास्थ्यका लागि, समग्र समाजका स्वास्थ्यका लागि पनि यो अनुशासन अपनाउनुपर्छ। एउटा उदाहरण पेश गऱ्यौँ। कोरोना कहर एभिन्यूज पहल जारी रहन्छ। अहिलेका लागि भने बिदा दिनुहोस्। नमस्कार।